बिन्दास केटी, चुलबुले केटी, नखरा गर्नुपर्ने, म रियलमा पनि त्यस्तै छु कि।
ठुलोपर्दा.com।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज पनि हामी आइसकेका छौँ ठुलो पर्दा टिभीमा तपाईँ सामु ठुलो पर्दा टिभीकै चर्चित कलाकार, चर्चित नायिका रजनी केसीलाई लिएर। आज पनि हामीले रजनी केसीसँग चलचित्र लाल जोडीको बारेमा कुराकानी गर्नेछौँ। यसअगाडि हामीले उहाँसँग गरिएको कुराकानी निकै चर्चित छ यस च्यानलमा, तपाईँले हेरिसक्नु भएको छ। निकै रमाइलो कुरा गरिएको थियो। त्यहाँ उहाँले एउटा गोप्य कुरा सार्वजनिक गर्नुभएको थियो अघिल्लो उहाँको चलचित्रको बारेमा, ब्रासलेटको बारेमा। उहाँले उक्त चलचित्रमा आफ्नो भूमिका रमेश उप्रेतीको श्रीमतीको रूपमा खुलाउनु भएको थियो र आज लालजोडीमा भने उहाँ योभन्दा फरक भूमिका हुनुहुन्छ, यो हामीले थाहा पाइसकेका छौँ। तर के भूमिकामा हुनुहुन्छ त्यो भने आज हामीले खोल्नेछौँ उहाँकै आफ्नै मुखबाट। स्वागत छ रजनीजी।
Thank you.
कस्तो हुँदैछ लालजोडी प्रमोसन?
अब आजबाट लालजोडीको ट्रेलर, मेरो अर्को सङहरू आयो, प्रमोसन्स अब आजबाट स्टार्ट हुन्छ प्रमोसन्सहरू।
के छ आशा अपेक्षा, के छ लालजोडीबाट? निकै कमेडी चलचित्र भनिन्छ, हँसाउँदा हँसाउँदै रुवाउने, रुवाउँदा रुवाउँदै हँसाउने भन्ने कुराहरू हामीले सुन्यौँ ट्रेलर लन्च कार्यक्रममा। के लाग्छ तपाईँलाई आफ्नो भविष्य यसमा, रुँदा रुँदै हाँस्ने, हाँस्दा हाँस्दै रुने भने जस्तै?
अब कलाकार भएपछि आफूले गरेको हरेक प्रोजेक्टबाट एक्सपेक्टेसन त भइहाल्छ। मलाई पनि लालजोडीबाट एक्सपेक्टेसन छ। झनै एकदमै फरक गेटअपमा आउँदैछु म। आजसम्म दर्शकले देख्न नभएको रजनी केसीलाई micro skirt, micro mini, half pant, shirts, एकदम बिन्दास केटीको रूपमा देखिँदैछु। एक्सपेक्टेसन बढिरहेछ र त्यही नै हो।
बिन्दास भन्नाले बढी खुल्नु भएको छ अरूभन्दा कि चलचित्र नै बिन्दास नै छ?
आजसम्म गरेको मुभीहरूमा मेरो ड्रेस, मेरो हाउभाउ, मेरो एक्सप्रेसन मैले कहीँ पनि त्यस्तो दिएको छैन। तपाईँले मेरो सङहरू पनि हेरिसक्नुभयो। म मेरो स्क्रिप्ट, मेरो क्यारेक्टरमा पनि म एकदमै बिन्दास, अलिकति मोडर्न केटी र ड्रिम गर्लको रूपमा आउँदैछु यो मुभीमा।
तपाईँले रेखा थापाले गाउनुभएको एउटा गीतमा पनि अभिनय गर्नुभएको छ यही चलचित्रको, होइन, महाकसम। कस्तो अनुभूति भयो रेखाको आवाजमा तपाईँले अभिनय गर्दा?
एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जब मलाई लक्ष्मणजीले अफर गर्नुभयो लालजोडी, स्क्रिप्ट सुनाउनु भयो मलाई, म गर्ने नगर्ने दुविधामा थिएँ। तर जब मैले थाहा पाएँ रेखा थापाले चाहिँ यो मुभीमा गीत गाउँदैछ भनेपछि मैले डिसिजन चेन्ज गरेँ, okay I am going to do this movie भन्ने भयो। किनकि रेखा थापा मलाई एकदमै मनपर्ने एक्ट्रेस हो, उहाँको एक्सप्रेसन, उहाँको एक्टिङ एकदमै मनपर्ने र आफूले मनपर्ने एक्ट्रेसको स्वरमा गर्न पाउनु भनेको त मेरो लागि लक्कै कुरा हो। भोलिको दिनमा पाउँछु पाउँदिनँ थाहा छैन, यो अपर्च्युनिटी किन नगुमाउने त। अनि झन् जब यो सुटिङ भयो महाकसमको गीत, मैले त उहाँको त्यो भोइसमा आफूलाई डाल्दाखेरि त मैले त उहाँलाई नै इमेजिन गरिरहेको थिएँ कि उहाँको फेस, उहाँको एक्सप्रेसन्सहरू मैले कतिसम्म यसलाई पोर्ट्रे गर्न सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो। रमाइलो भयो।
तपाईँलाई रेखा थापा जस्तै गराउनु खोज्नु भएको हो कोरियोग्राफरले यो गीतमा?
होइन, एकदमै मैले भनेँ नि, जसरी मलाई लक्ष्मणजीले त्यो मुभी गर्दा एकदमै फ्री जोन दिनुभएको थियो, क्यारेक्टर वाइज पनि चुज गर्ने, मैले चुज गरेर गरेको हो। र यो मुभीमा पनि, यो सङमा पनि कोरियोग्राफरको पुरै कन्सेप्ट भन्दा पनि रामजी लामिछानेजी यति धेरै कम्फर्ट जोनमा काम गर्नु हुँदो रहेछ। मैले रामजीजी यस्तो गरौँ न भन्दाखेरि it's okay भन्ने उहाँलाई चित्त बुझ्यो भने कतिपय कुरामा मैले आफ्नो एक्सप्रेसन्सहरू पनि आफूले नै पनि हालेको छु। यो कोरियोग्राफरमा त अब कसैको ऊ गराउने, प्रेजेन्ट गराउने भन्दा पनि कतै कतै मिल्न जाँदाखेरि चाहिँ कोइन्सिडेन्ट हुन जान्छ।
त्यही त, हामीले तपाईँलाई जस्तो कपडा लगाउने, ड्रेस लगाउने शैली, एक्सप्रेसन शैलीहरूमा दर्शकले त्यो फिल गर्नुहुन्छ जस्तो हाम्रो बुझाइ थियो र हामीले यसअगाडि पनि तपाईँको ड्रेस सेन्सको बारेमा कुराकानी गरेका थियौँ, होइन? तपाईँले भिन्न भिन्न प्रोग्राममा भिन्न भिन्न तरिकाले उपस्थित हुनुहुन्छ। आज लाल जोडी होइन, रातो ड्रेसमा आउनु भएको छ। संयोगवश मैले पनि रातो लगाइरहेको छु। लाल जोडीलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट पनि। यो चलचित्रमा तपाईँको खास भूमिका के हो?
अघि नै पनि भनिसकेँ, भूमिका आजसम्म गरेकोमा एकदमै एक्सपेरिमेन्टल हो मेरो लागि। मैले आफूलाई हेर्दा नि मैले यो गरेको हो जस्तो लाग्छ कहिलेकाहीँ, ड्रेस वाइज, एक्सप्रेसन वाइज रमाइलो भयो एकदमै। लालजोडीको क्यारेक्टर चाहिँ मेरो टाइपको क्यारेक्टर जस्तो लाग्छ कि, एकदमै बिन्दास केटी, चुलबुले केटी, नखरा गर्नुपर्ने, म रियलमा पनि त्यस्तै छु कि। फेरि अरू मुभीहरूमा गर्दाखेरि चाहिँ जुन स्क्रिप्ट हो त्यो क्यारेक्टरमा गर्नुपर्ने, तर यो चाहिँ म जे हो त्यही नै हो कि लालजोडीको क्यारेक्टर रजनी केसी जे हो रियलमा म जस्तो छु, एकदमै हाँस्न मनपर्ने, नखरा गर्न मनपर्ने, रिसाउन मनपर्ने, घुर्कीको देखाउन मनपर्ने, लालजोडीमा नि त्यस्तै छु। लालजोडीको एउटा पात्रलाई मैले पुरा घुर्की देखाएर आउँछु, त्यसलाई थर्काएर आउँछु।
चर्चित कलाकारहरू हुनुहुन्छ सिरियलका, टेलिसिरियलका, हास्य टेलिसिरियलका होइन, जस्तो ज्योति काफ्लेजी, नक्कली बाबुराम भट्टराई तपाईँको जोडी बन्नु भएको छ, जयन्ते होइन भद्रगोलको चर्चित कलाकार लगायतका कलाकारहरू हुनुहुन्छ। तपाईँले यसअगाडि चल्तीका नायकहरूसँग अभिनय गर्नुभयो, यसपालि अब चल्न खोज्ने नायकसँग अभिनय गर्नुभएको छ, कस्तो लाग्यो उहाँहरूको काम गर्ने शैली?
ज्योति काफ्लेजी जसलाई मैले सिरियलमा देख्दै आएको मान्छे नक्कली बाबुरामको क्यारेक्टरमा, त्यो गेटअपमा मात्र देखिरहेको थिएँ, तर त्यो गेटअप उतारेपछि रियल ज्योति काफ्लेसँग काम गरिरहेको छु नि त, राम्रो भयो उहाँसँगको काम गर्दाको दौरान, कम्फर्ट हुनुहुँदो रहेछ। र एउटा आर्टिस्टमा मैले जसरी कमेडीको प्याटर्नमा मात्र देखाएको थिएँ नि उहाँलाई त्यो सिरियलहरूमा, तर लालजोडी भनेको कमेडी मात्र नभइकन एकदमै मन छुने स्टोरी पनि छ क्या। त्यो क्यारेक्टरलाई उहाँले यस्तो मजाले जस्टिफाई गर्नुभयो कि म त ट्वाँ परिरहेको छु, किनकि कमेडी भनेपछि त हँसाउने मात्र हुन्छ भन्ने मान्छेको इमेजिनेसन हुन्छ, क्यारिकेचर गर्ने मात्र, मुख बङ्गाउने मात्र जस्तो सोचिरहेको हुन्छ, तर उहाँ चाहिँ रियल एक्टर हुनुहुँदो रहेछ।
तपाईँले ज्योतिजीको प्रेमिका भएर अभिनय गर्नुभएको छ होइन?
कसले भने तपाईँलाई म ज्योतिजीको प्रेमिका भएर गर्दैछु भनेर?
मैले आफै अनुमान गरेको।
तपाईँको इमेजिनेसन त्यो त अब मुभी चलेपछि थाहा हुन्छ। म प्रेमिका योभन्दा पनि लालजोडीमा म ड्रिम गर्लको रूपमा आउँदैछु। ड्रिम गर्ल भनेपछि एउटा ड्रिममा देखिने त्यो त होइन, तर एउटा सपनाको संसारमा सजाएको केटीलाई जीवनमा त पाउन सक्छ सक्दैन के थाहा होइन, त्यो ड्रिम गर्ल हो म।
भनेपछि ज्योति काफ्ले पछि पछि, रजनी केसी अघि अघि।
मैले भने नि म रियल लाइफमा एकदमै हक्की स्वभावको केटी हो कि म अरूको पछि कहिले पनि लाग्दिनँ, केटा होस् केटी होस् बाल नदिन्न म, र मन पराउने केटा त मेरो पछि नै लागिरहेको हुन्छ, त्यही टाइपको क्यारेक्टर छ कि।
रियल लाइफमा पनि केटाहरू तपाईँको पछि पछि छन्, एउटा सपनाको राजकुमारी बनाइरहेका छन्।
मैले त बनाएको छैन, अब पछि पछि हुनुहुन्छ, साथीहरूले पनि फलो गर्नुहुन्छ नि त उहाँहरूले, तर म चाहिँ कसैको फलो गर्दिनँ। त्यो नै हो।
भनेपछि हामीले लालजोडी हेरेपछि जसरी त्यहाँको कुनै एक महत्त्वपूर्ण पात्रलाई तपाईँले एउटा स्वभाव देखाउनु भएको छ, रियल लाइफमा पनि त्यो हो।
एकदमै तपाईँले मजाले घुर्की नखरा देख्न पाउनुहुन्छ र यतिसम्म त्यो नखरा देखाउने घुर्कीबाज देखाउने केटीले कसैलाई मन परायो भने कुन हदसम्म माया गर्न तयार हुन्छ त, त्यो पनि देख्न सक्नुहुन्छ।
लालजोडी समग्रमा कस्तो बनाएको छ एउटा नायिकाको नजरमा?
एकदमै राम्रो स्क्रिप्ट हो। मैले स्क्रिप्ट हेरेर नै काम गरेको। मेरो क्यारेक्टर स्ट्रङ भन्दा पनि स्क्रिप्ट एकदमै स्ट्रङ लाग्यो मलाई लक्ष्मणजीको। जब उहाँले मलाई सुनाउनु भयो, कमेडी प्याटर्नको स्क्रिप्ट छ, मान्छेलाई एकदमै हँसाउँछ, प्लस एकदमै रुवाउँछ मान्छेलाई, त्यो पञ्चहरू एकदमै मजाको छ, इन्टरटेनमेन्ट प्याकेज हो।
तपाईँले धेरै निर्देशकसँग काम गर्नुभयो, एउटा पत्रकारसँग काम गर्नुभएको छ यति बेला होइन? खालि निर्देशन मात्र गर्ने निर्देशक र पत्रकारिता गर्ने निर्देशकको फरक चाहिँ के हुने रहेछ, के चाहिँ प्लस पोइन्ट हुने रहेछ त्यसमा?
लक्ष्मण सुवेदीजीलाई त मैले लोफरपछि इन्टरभ्युजहरूबाट चिनेको हो, उहाँले मेरो इन्टरभ्यूहरू लिने बेलामा, र त्यस्तो डिफ्रेन्ट त त्यस्तो भन्दा पनि अब पहिलादेखि चिनिआएको मान्छे, अनि उहाँलाई त एज एन आर्टिस्ट मैले गरेको काम अनि यो इन्डस्ट्रीभित्रको म कस्तो छु त थाहा हुन्छ नि त, त्यही भएर काम गर्न सजिलो भयो र राम्रो डिरेक्टर हुनुहुँदो रहेछ काम गर्दाको मलाई फिल भयो। आर्टिस्टलाई राम्रोसँग प्रेजेन्ट गर्नुहुँदो रहेछ, मलाई पनि राम्रोसँग प्रेजेन्ट गराउनु भएको छ मुभीमा। आर्टिस्टले डाइरेक्टरको मात्र प्रेसरमा भन्दा पनि एकदमै फ्री जोन दिने के, त्यो राम्रो छ उहाँको काम गर्ने शैली। एकदमै बेस्ट अफ लक भन्न चाहन्छु लक्ष्मण सुवेदीजीलाई। आगामी दिनमा यस्तै राम्रो राम्रो मुभीहरू बनाउनुहोस्। आफै स्क्रिप्ट लेखिरहनु भइरहेछ यो मुभीमा होइन, अनि सङ पनि आफै लेख्नु हुँदो रहेछ, राम्रो छ, एकदमै क्रिएटिभ माइन्ड हुनुहुँदो रहेछ उहाँ।
लालजोडी हेर्ने दर्शकलाई कसरी निम्ता दिनुहुन्छ, किन हेर्ने रजनी केसीले अभिनय गरेको यो चलचित्र, लक्ष्मण सुवेदीले निर्देशन गरेको चलचित्र किन हेर्ने, के भन्नुहुन्छ?
तिज भदौ 17 मेरो मुभी लालजोडी आउँदैछ। म मेरो सम्पूर्ण दर्शकहरूलाई लालजोडी हेर्न आग्रह गर्दछु। लक्ष्मण सुवेदीजी, जसलाई हामीहरूले एउटा पत्रकारको रूपमा अलरेडी चिनिसकेका छौँ, उहाँले योभन्दा अगाडि एउटा साथी पनि बनाइसक्नु भएको छ। राम्रो मुभी बनाउनु भएको थियो त्यो टाइममा पनि। चल्नु नचल्नु त आफ्नो पार्टको हो र उहाँले आफ्नै स्क्रिप्ट, आफ्नै मेहनत, आफ्नै गीत, आफ्नै लेखनले एकदमै हार्डवर्क गरेर मुभी बनाइरहनु भइरहेछ। त्यसकारण एउटा कुनै पनि मान्छेले आफ्नो क्रिएटिभ माइन्डले डाइरेक्सन गर्न आउँदैछ भने हामी सम्पूर्ण मिडिया, हामी आर्टिस्टहरू र दर्शकहरूले साथ दिनुपर्छ जस्तो लाग्छ। यस अर्थमा कि मुभी राम्रो बनेन भने त किन जानु नि, होइन? तर लालजोडी एकदमै राम्रो बनेको छ। त स्क्रिप्टै राम्रो नभइकन त म किन काम गर्थेँ र, होइन? राम्रो मुभी बनेको छ, तपाईँहरूलाई मजाले हँसाउँछ यो मुभीले। र लालजोडीमा मेरो को एक्टर हुनुहुन्छ नक्कली बाबुरामजी ज्योति काफ्ले, जुन तपाईँहरूले कमेडी प्याटर्नमा सिरियलहरूमा हेर्दै हुनुहुन्थ्यो, जस्तै हैट भन्ने बुद्धि तामाङ हुनुहुन्छ, धेरैजना कलाकारहरू। त्यसकारण एकचोटि लालजोडी भदौ 17 तिज हेर्न आग्रह गर्छु।
महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, हामी पनि आभारी छौँ निकै।
Thank you very much.
Thank you.